ल है, श्रमदान बृहत रूपमा आज पाइलिएको दिन पनि भइरहेको छ। अब भोलि लगातारै फेरि ढुङ्गा उठाउने, ढुङ्गा बोक्ने दिन छ।
हाम्रो साथीहरू कता गएछ?
एकदम तातिएको छ झन्, हिजोभन्दा आज, आजभन्दा भोलि झन् तातिँदै गइरहेको अवस्था, झन् तातिँदै गइरहेको छ।
तातिएको छ, झन् तातिँदैछ। बजार केन्द्रितमा निकै व्यापक रूपमा यति बेला भइराखेको छ होइन? यसको मतलब चाहिँ के सजिलो भएर हो कि के हो खास यो?
सजिलो भयो भन्दा पनि अब विकासको काम हो, जता आवश्यकता छ त्यतै जानुपर्छ हो, त्यसो चाहिँ हो। जहाँ आवश्यकता छ त्यहाँ त कुद्नै पर्छ नि।
बजार केन्द्रितमा चाहिँ श्रमदान समग्रमा कस्तो छ अहिले पछिल्लो समय चाहिँ? यो अब देख्नेले देखिरहेका छैनन् छन् कि छैनन्? जङ्गलतिर खोलातिर त सबै पुग्न सक्दैन थिए होइन? कस्तो छ अलिकति यो बारेमा समग्रमा भनिदिनु।
समग्रमा त यस्तो छ, अब यो बजारको यो श्रमदानको कुरामा चाहिँ थाहा नपाउने कोही छैन। नेपाल अधिराज्य सिङ्गो नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरका हाम्रा नेपाली भाषी नेपालीहरूलाई पनि सब कुरै थाहा छ। त्यही पनि अब यहाँ अहिले के भइरहेछ नि, अब कति त के छ भने अब गर्मी भयो भन्ने खालको एक किसिमको त्यो सोचाइ पनि छ। कोही भ्याउँदिनँ, बच्चाहरू स्कुल पठाउनु पर्छ। प्रायः जस्तो अभिभावकको अवस्था चाहिँ त्यही देखिएको छ क्या। अब बिहान 9-10 बजीभन्दा अगाडि स्कुल बच्चाहरूलाई पठायो, त्यसपछि आउने टिप अलग हुन्छ। समग्रमा मैले भन्नुपर्दाखेरि सहरको सबैले जानकारी छ, सबैलाई थाहा छ। मनसाय र मन चाहिँ सबैमा भएको हो। मेरो बुझाइले चाहिँ कुनै पार्टी, जाति, धर्म, सङ्गठन यहाँ कसैले हेरेको छैन, सोचेको छैन। यो अवस्थामा चाहिँ यो निस्वार्थ भावले स्वच्छ तरिकाले गरिएको एउटा श्रमदान हो, होइन? यहाँ खालि भन्नेले भन्ने गर्छ, भनेको मुख टाल्न सकिँदैन। यहाँ मासु भात खाए, यो के नि डोरको नि के के अरे के के गरे भन्छ, थाहा छैन मलाई चाहिँ, थाहा छैन, हामीलाई थाहा छैन अहिलेसम्म।
डोर हाजिर।
हजुर, निस्वार्थ भावले हिँडेको छु अहिलेसम्म, जति पनि गरेको छु होइन, जति खट्न सकिन्छ त्यति खट्ने कोसिस गरेको छौँ, खटेका छौँ। तर यी अनावश्यक सोच छैन पनि, विचार पनि छैन। निस्वार्थ भावले एउटा असल लिडरको पछाडि दौडेको छु। असल सोच र असल भिजन भएकै कारणले मेयर हर्क साम्पाङज्यूको पछि लागेको छु, लागि नै रहनेछु। जीवनको अन्त्यकालसम्म एक मुठी सास रहन्जेलसम्म असल कार्य गर्ने र असल लिडर र असल सोच र भिजन भएको व्यक्तिको पछाडि लागिरहनेछु। यस्तै कुरामा अरूलाई पनि प्रेरित गरिरहनेछु। सबै आउनुपर्छ एक दिन, एक दिन सबैले बुझ्नेछ। अहिले केही व्यक्तित्वहरूले बुझेर पनि बुझ पचाएर यसो बोलिरहनु भएको छ होइन। अब उहाँहरूलाई के सोचेर त्यो बोलिरहनु भएको छ त्यो उहाँहरूलाई नै थाहा छ। तर वास्तविक रियालिटी अर्कै छ। यहाँनिर हामी निस्वार्थ भावले खटेका छौँ र निस्वार्थ भावले लाग्ने यो श्रमदानको कुरा हो होइन। यहाँ कसैले स्वार्थले कोही आएको छैन जस्तो मलाई लाग्छ होइन। त्यसो भएकोले जति पनि हुनुहुन्छ अब राजनीतिक दल, नराजनीतिक दल सबैले चाहिँ बुझेर चाहिँ होइन आफ्नो अवस्था र स्थिति हेरेर प्लिज सपोर्ट र सहयोग गरौँ के भन्छु।
अब अघि तपाईँले डोर हाजिरको कुरा गर्नुभयो नि होइन? हर्क साम्पाङले चाहिँ डोर हाजिर भरेर चाहिँ श्रमदातालाई पैसा विनियोजन पैसा दिँदो रहेछ भन्ने कुरा तपाईँ त अहिले फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ, अगाडि काम गरिराख्नु छ, घटना चाहिँ पाउँदै हुनुहुन्छ कि पाउँदै हुनुहुन्न?
यही त अजीब लाग्छ क्या, जसले चाहिँ मैले एक रुपियाँ त धेरै भयो, एक पैसा पनि खाएँ भने, थाहा पायो भने मलाई भाँडाचुङ्गीमा ल्याएर थुन्ना जान्छ,
ल्याइएन। म छिर्छु ल। ल। हामीले एउटा सत्यको पक्षमा हिँड्ने युवा भनेर खडा गर्नुपर्छ। सत्यको पक्षमा हिँड्ने भनेपछि असर केही पर्दैन क्या, सबै समेटिन्छ।
यसले गर्ने त होइन नि विकास त, स्थानीय सरकारले गर्नुपर्ने हो नि त।
होइन होइन।
त्यसले गर्दाखेरि यी कुराको ख्याल गर्नुपर्छ। अब हेर्नु, धरानमा धरानकै बेइज्जत भएको छ। अब भन्नै पर्दाखेरि कति प्रकारको बेइज्जत भइरहेको छ, यो गर्नु नहुने
फेरि यतापट्टि मेयर साहबले पत्रकार सम्मेलन गर्ने, उतापट्टि फेरि तुरुन्त उपमेयरले पनि पत्रकार सम्मेलन गर्ने भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। त्यो त ठिकै छ, उहाँहरूको के छ अब तपाईँ उहाँ उपमेयरले पनि अब पत्रकार सम्मेलन गर्छु भनेर मेयरले गर्दा उसले गर्नु ठिकै हो। उसको पनि विषयहरू कुरोहरू बाहिर निकाल्नु खोजेको होला। मेयर साहबले पनि सबै प्रस्तुत जनतामाथि गरे, उपमेयरले पनि। अब यहाँ के छ भने सत्य र असत्य कहाँ छ त्यो चाहिँ पब्लिकले बुझाउनु पर्ने छ क्या। तर पब्लिकले पनि छुट्याइसकेको छ, जानिसकेको छ त्यो कहाँ के भएको छ भनेर। अब तपाईँको जोर हाजिरमा तपाईँको के लेख्या छ एउटामा भने तपाईँको रकम लिइने छैन भनेर चाहिँ त्यसले लेखेको मैले लेखेको छु, रकम लिएको छैन भनेर चाहिँ लेखेको छ। अनि एडिट गरेर अर्कोमा राखिराखेको छ फेरि। अनि यो त भएन नि। यस्तो एउटा उपमेयर मेयर भएर यो ठाउँमा राम्ररी सञ्चालन गरेर जाँदाखेरि यो देश के अरे सङ्घले पैसा दिएर मात्र विकास हुने होइन रहेछ नि त। जनता एक भएर यहाँका चाहिँ तपाईँको हाम्रा जो मेयरहरू, उपमेयरहरू, वडा अध्यक्ष सदस्य समन्वय गरेर गएछ, गरेर सबै जनता एक भएर गएछ भने विकास हुँदो रहेछ त नि। अनि अब सबै हो, किन मेयर पनि उपमेयर पनि वडा अध्यक्ष सदस्य सबै समन्वय गरेर गएर चाहिँ विकास गरेछ भने विकास हुन्छ। अब तपाईँको के छ गोरुको के अरे साँडेको त्यो फल कहिले झरेर खान्छु भन्ने उसमा त हुँदैन त्यो विकास त्यो नेपालमा।
के छ त, कुन तरिका चाहिँ ठिक छ त अहिले तपाईँले हेरिराख्दाखेरि?
अब यिनीहरू भनेको सबै समन्वय गरेर जानुपर्ने, किनभने अब मेयर साहब पनि
मेयर र उपमेयर कसरी अगाडि बढेर धरानलाई कसरी अगाडि बढाओस् जस्तो लाग्छ तपाईँलाई?
होइन, अझै पनि उनीहरूले त्यसमा बिचमा एक आपसमा अब के भयो त्यो सक्यो। अब उहाँहरू यस्तो अनि उनीहरूले त्यस्तो काम नगरौँ, मिलेर जाउँ भनेर दुईजना होइन, मेयर र उपमेयर त सहमतिमा गएर चाहिँ अगाडि बढेको छ। अझै उनीहरूको गर्ने ठाउँ छ। अब त मेयर अब एउटा कुरो के छ भने एउटा यो कार्यदल कार्य समिति भन्छ नि, तपाईँको माथि सिन्डिकेट जस्तो हो त्यो पनि हो। कार्यदल विगत तपाईँको जुन मिटिङबाट तपाईँको प्रस्ताव नभएको योजनाहरूलाई कुनै पनि तपाईँको हामी त्यसलाई सहजै स्वीकृत गर्दैनौँ भन्ने खालको कुरो छ नि, त्यो पनि सिन्डिकेट जस्तै हो। त्यो सबै मान्छेहरूलाई राखेर त्यो पनि एउटा विपद आपदको अवस्थामा तपाईँको त्यसलाई भोलि पर्सि मिटिङमा होइन पारित गर्दै जानुपर्ने चाहिँ भयो नि त। अब मेयर त्यो प्रकारले लागे, अब उपमेयरहरू चाहिँ कता के भयो त्यहाँदेखि चाहिँ लाग्ने अब नगरको पैसा अब यसरी चाहिँ श्रमदानको नाममा लिएर हिँड्छन्, कुरो गर्छन्, तर पैसा निकालेको त होइन नि त। अब यहाँदेखि पनि उहाँहरूलाई कस्तो बनाउँदैछ त यो कुरोले पनि उहाँहरूलाई। यो त हट्दै भन्दा पनि अझै हाम्रो साथीहरूले त खतमै गरे क्या, दलकै पो बेइज्जत गरे जस्तो छ त। नगर्नु, म त त्यही भन्छु साथीहरूलाई। मैले कमेन्टमा पनि मिलेर चाहिँ जानु हो, यो लाज हुने काम नगर हो भनेर कमेन्टमा पनि मैले कमेन्टै गरिदिएँ।
लेख्नु भएको। अब यहाँ त डोजरको चाबीले गर्दा स्थानीयवासी र कार्यकर्ताको झनै झडपको सिर्जना भएको थियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन त्यो छैन, त्यसो भने चाबी उपमेयरले त्यसरी लानु नहुने र उपमेयरले पनि खोइ नचिनेको मान्छे त्यो नारायण पक्षको मान्छे चाबी लिनु पठायो भनेर उपमेयरले पनि त्यसो भन्नु नहुने हो नि। हिजो उसलाई मत दिने मान्छे हो, यहाँको नारायण पक्षको पब्लिकले पनि ऐन्द्र बेगालाई भोट दिएछ नि, नचिनेको मान्छे भन्नु नि, त्यसरी बोल्नु नहुने। त्यो पनि ऐन्द्रजीले अलिकति कुरो मिलाएर त्यो होइन। उहाँहरू आउनुभयो, पत्रकार त्यहाँको उपभोक्ताहरू आउनुभयो, अनि मैले चाबी दिएँ भन्दा एकदम राम्रो हुन्थ्यो होइन, तर नचिनेको भनेर अब उहाँले त्यो पनि लगाइदिनु। अनि साथीहरूको त्यही हो क्या, त्यो बोल्दा बोल्दा चिप्लेर जाँदो रहेछ कि, गर्दा गर्दा कुरो काट्यो चिप्लेर जानु नराम्रो
कार्यकर्ताले त श्रमदातै कुटे नि त, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हो। अनि अब होइन श्रमदाता अनि यहाँको उपभोक्ता समिति जानु पर्ने छ, काम यहाँ हुँदैछ, काम रोकिया छ। तपाईँको अब ल यहाँको श्रमदाताले कसले पैसा दिएछ भनेर उहाँहरू आएर सोद्धा पनि हुन्छ नि त, यो प्रत्यक्ष आएर सोद्धा पनि हुन्छ नि।
यहाँ काम भएको कति दिन भयो, कति पैसा पाउनुभयो भनेर सोद्धा पनि हुन्छ। यहाँको मिस्त्रीहरूलाई सोध्ने होइन, यहाँको चाहिँ अब इन्जिनियरहरू भनेको नगरपालिकाको कर्मचारी भइगयो, उहाँको त तलब छँदैछ होइन, उहाँको हेर्ने कर्तव्य। पहिला जस्तो चाहिँ अब तपाईँको पिसिएफ गयो इन्जिनियरहरूको पनि होइन, त्यो आते जाते खर्च भनेर पिसी राख्थ्यो नि त, पिएफ त सकियो हो, आउने जाने होइन इन्जिनियर। र यहाँ अब पैसाको त कुरै आउँदैन र उहाँले त्यस्तो खालको भ्रम पछि नगर्दा हुन्छ, किनभने उहाँहरूलाई पनि पब्लिक चाहिन्छ र जनता चाहिन्छ भने यो कुरो उहाँहरूले पनि नगर्दा हुन्छ। बरु जनतासँग चाहिँ कसरी गरेर अगाडि बढ्ने, मिलेर जनतासँग चाहिँ अगाडि मिलेर गएछ भने अझै पनि आउँछ, नभए साथीहरूको म त राजनीतिक करियर भत्केको देखाएको छु।
के लाग्छ त अब नारायण चोकवासीले उपमेयरलाई अब पत्याउलान्?
काका खोइ उहाँ यतिखेर यो काममा आएर चाहिँ नि यहाँको उपभोक्ता समितिहरू अन्य त यहाँका उपभोक्ता समितिहरू छँदैछन् होइन, यहाँका चाहिँ अब समितिहरूसँग आएर हातेमालो गर्नुपर्ने हो। अनि भोलि मलाई चाहिन्छ हो पब्लिक, मलाई पब्लिक धरानको पब्लिक चाहिन्छ भन्ने सोच छ भने आएर उहाँ हातेमालो गर्नुपर्ने। अब आउनु भएन त उहाँको विचार पब्लिक हो होइन। अब यो
भोलि यही ताल हो भने त यो ट्रेनको पनि त समितिको बजेट पास नहोला नि त उपमेयरको त्यो तरिकाले।
होइन, त्यो त जोरा हाजिर त बनाउनै पर्ने हुन्छ कानुनी प्रक्रियामा, तर पैसा दिने होइन, जोरा हाजिरा गएर त हुँदैन। अनि भोलि तपाईँको यसको मूल्याङ्कन यो किसिमको श्रमदानदेखि चाहिँ जनश्रमदेखि चाहिँ काम भयो भनेर त भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि जोरा हाजिरा त चाहिन्छ, तर पैसा बेगरको जोरा हाजिरा। तर त्यो पनि उहाँहरूले चाहिँ नि अब पैसा निकाल्नुको लागि जोरा हाजिरा बनाउँदैछ भन्नु त्यो उहाँहरूको महान त्यो होइन। उहाँहरू पनि यहाँ आएर अब कानुनसँग अब कानुनले नै जोरा हाजिरामा नभरी होइन, फर्म नभरी चाहिँ तपाईँ फार्म नभरी त तपाईँको हुँदैन भनेपछि भर्नुपर्ने बाध्य हुन्छ नि त। अनि अब त्यो रकम निकाल्नुको लागि फरफराट गर्नुको लागि होइन यो, तपाईँको यसको मूल्य धारण गर्ने मात्र हो। कतिसम्म लगानी भयो, कति बजेटले चाहिँ यहाँ भयो भन्ने एउटा उ गर्ने मात्र हो।
भनेपछि कतिपय मान्छेले त जोर हाजिर भन्ने कुरो थाहा छैन।
थाहा छैन, थाहा छैन।
खास जोर हाजिर भनेको के हो त प्रश्न पारिदिनुहोस् न।
जोर हाजिर भनेको जस्तै यहाँ पहिला अब जस्तै अब हामी ठेका लिन्छौँ, ठेका लिएपछि तपाईँ पैसा निकासा गर्नुको लागि त्यतिकै गएर पैसा दिँदैन जिल्लामा होइन, जिल्लामा पेस गर्नु पर्यो। जोर हाजिर यतिजनाको तपाईँको हाजिरा पैसा दिनुपर्ने भनेर चाहिँ नि त्यो जोर हाजिर लगेर पेस गरेपछि मात्र पैसा निकासा हुन्छ, नभए जोर हाजिर गएर पैसा निकासा हुँदैन। त्यो
अब जनताले के गर्नुपर्छ, यहाँका राजनीति गर्ने नेताहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। राजनीति गर्ने साथीहरू पनि यो खै राजनीति भन्नु के भन्नु, म त यसो भन्नु सकिनँ क्या। एमाले पनि राम्रै हो पार्टी सिद्धान्त होइन, काङ्ग्रेसको पनि राम्रै हो, बिपीको विचार राम्रै हो, माओवादीको पनि राम्रो हो। अहिले देशमा भनेको त एमाले भन्नु लाज हुन्छ, काङ्ग्रेस भन्नु लाज हुन्छ, माओवादी भन्नु लाज हुन्छ क्या। यहाँ प्रचण्डवाद, केपीवाद, सेवेवादले गर्दाखेरि राजनीतिकै डमाडोल भइराखेको छ। त्यसले गर्दाखेरि तपाईँको पार्टीको सिद्धान्त अनुसार पनि त अनि कहाँ अनि केपी ओली अनि तपाईँको यस्तो हुन्छ त यो देशमा नेपालमा अनि एमाले नै एमाले हुन्छ होइन र।
अहिले अब बाधै बादको कुरा गर्दा फेरि हर्कवाद पनि भन्न थालेको छ जनताले।
अब हर्कवाद त अब नयाँ क्रान्ति हो यो। हिजो प्रचण्डहरूले त भोटो पोखेर चाहिँ माओवादी क्रान्ति गरे, अब हर्कवादले भनेको जनता अगाडि राखेर यसरी नै काम गर्दै सङ्घर्ष गर्ने, मान्छे कुट्ने होइन, मान्छे काट्ने होइन, विकासको लागि
जुट्नु पर्यो।
जुट्नु पऱ्यो र मात्र समृद्धि हुन्छ त। अब मुखले मात्र तपाईँको समृद्धि भनेर हुन्छ, सुखी नेपाल भनेर हुन्छ, खै सुखी जनता कहाँ छ? त्यो नेताहरूलाई सुखी छ भने 4-5 करोडको गाडीमा कुदिराखेको छ, झन्डा हलाइराखेको छ, उनीहरू हिँड्नुभन्दा अगाडि 300-400 जना प्रहरी अगाडि पछाडि राखेर सुखी नेपाल त उनीहरू भइराखेको छ। पब्लिक खै?
हर्क साम्पाङले म त्यसै आएको होइन, राजनीतिक धार परिवर्तन गर्छु र नेताको परिभाषा परिवर्तन गर्छु भन्छ नि।
हो। यी सबै यी तपाईँको चाहिँ यी हर्क साम्पाङ, बालेन, गोपिया हमालहरू, रबिया त्यसै आएको होइन क्या। यिनीहरूको राजनैतिक खटाइले गर्दाखेरि आएकोहरू हो। इमान्दार राजनीति गरेको भने नआउने थियो।
हर्क साम्पाङ जन्मिँदैन थिए धरानमा।
नजन्मिने, बालेनहरू रबियाहरू नआउने क्या, गोपी हमालहरू नआउने, या दोस्रो पार्टी नआउने नआउने हो। यिनीहरूको नेतृत्व गर्नेहरूको चाहिँ कमी कमजोरले गर्दा यस्तो भइरहेको छ क्या। देश उनीहरूको बाउको बिर्ता जस्तो गरिरहेको छ। अनि
अब कसरी गर्नुपर्छ त नेताजीहरू?
अब नेता सकिएछ, सकिने ठाउँ पनि देख्दिनँ हौ। अब चिप्लिने बेला जस्तो देखिएको छु। नेताहरूको आयु सबै 75-80तिर गएर मात्रै देखिन्छ। अब यिनीहरू जित्ने पनि माथिदेखि त्यही खालको ऊ निर्देशन दिएको छ हुँदैन। अनि युवा नै एक आपसमा यसरी गएर मिलेर गर्नु नयाँ फरक हुन्छ। तपाईँले यो प्रकार गर्नु भने तपाईँको 10 वर्षमा नेपाल बाटो हुन्छ क्या। तर यो धरानमा मात्र गरेर हुँदैन नि त।